एक दिन पनि आउन सक्दिनँ त्यत्रो टाढोबाट आएर, खालि बुढीसँग मात्रै चिप्केर बस्नुपर्छ, मेरो लागि टाइम छैन।
तैँले चाहिँ कति बेला तैँले मलाई टेक्स्ट गर्नु सक्दिनस्?
किन गर्नु म? मलाई कति रिस उठिरहेको थियो, म किन टेस्ट गरौँ?
के हो तेरो पारा? लभ गर्ने बेलामा चाहिँ लुकी लुकी लभ गर्छ, अहिले आएर खुब इग्नोर गर्छस्। ए बोतलले तँलाई हान्नु घर काम खुट्टाले पार्नु मतलब
ठिक्क पार्छ है, बुढीको अगाडि चाहिँ च्याटक्क टाँसेर बस्यो, अरू बेला चाहिँ फुर्सद हुनु बित्तिकै गर्थ्यो, कुरा गर्थ्यो। अहिले त काठमाडौँ आएर बेपत्ता।
नाटक नगर है। मलाई भेट्नको लागि सब मान्छे यहाँ किन आइनस्? बोयफ्रेन्डको चप्केर बस्नु नि मसँग चाहिँ लभ गरेर तर उता गरे
किन आउनु पर्यो? म के मेरो सौताको अनुहार हेर्न आउनु पर्ने थियो? टाँसेको हेरेर आउने मलाई रिस उठ्दैन?
झ्याम मान्छेले उत्ताउली
आफ्नो बोयफ्रेन्ड अरूसँग टाँसिएको देख्दा मलाई रिस उठ्छ कि उठ्दैन?
झ्याम कि झ्याम। मायामा त आउँथिस् नि, माया सानो नाटक भन्न।
छैन छैन छैन, गर्दिनँ अबदेखिको, आजदेखि ब्रेकअप।
पहिला हाम्रो कुन चाहिँ क्याचअप थियो र
छैन, अलिअलि थियो, अब सकियो।
नाटक गर्छ खुरुक लाएर एकदम अर्कोबाट आएर त आउनु पर्छ केटी।
बुढीको आँखा छलेर आउँछु ल म तिमीलाई अनिता लिएर आउँछु, एकैछिन भए पनि हामी भेट्न पर्छ भन्थ्यो। नाटक, एकछिन नाटक गर्दैन, दुनियाँले के के गरिसक्यो, ऊ एउटा एकछिन नाटक गर्न सक्दैन। दुनियाँले करोडौँ करोडौँ उहाँ गर्लफ्रेन्डलाई दिँदो रहेछ, एउटाले यहाँ एकछिन भेट्न आउँदैन। उसलाई कति नि के नि मागेको जस्तो गरेर उ गर्छ, एकैछिन टाइम ननिकाल्न नसक्ने।
टक्क मुखमा हान्छु नाटक। तैँले चाहिँ कुन चाहिँ यहाँ भेट्न आए जस्तो गर्छस्
मैले कहाँ भेट्न आउँछु भनेको? तपाईँ आफैले भेट्न आउँछु भनेको होइन?
के? सधैँ हामी केटा मान्छेमा झुक्ने हो, तिमीहरू झुक्न हुन्न कहिले?
अनि तपाईँले भेट्न आउँछु भनेको हो कि होइन? मैले भेट्न आऊ भनेको भए आउँदिन्थेँ।
अनि कहिले अहिलेसम्म मलाई इनबक्समा एसएमएस गरिस्?
अहिलेसम्म किन गरेको छुइनँ? कसरी लभ पर्यो? झुट बोल्ने, दर्शकलाई झुट बोल्ने,
पूर्वेली साह्रै बाठो बन्न नखोज, साह्रै बाठी बन्द पानी माथिको ओभानो बन्दै रहेछ,
यत्रो लभ परेको बिर्सिने, अहिले आएर दर्शकलाई इनबक्स गरिन रे। मान्छेको कुरा अर्कोतिर पुगेछ, कुरा मोड्ने होइन धेरै।
पानी माथिको ओभानो बन्न खोजेँ त मैले भन्दैछु।
आफू चाहिँ ओभार्नु पर्ने खोज्ने होइन, 10वटा गर्लफ्रेन्ड बनाएको होला अनि मलाई टाइम छैन।
कस्तो होइन कि बाटोमा यहाँनिर कट्टुभन्दा बढी बोयफ्रेन्ड चेन्ज गर्ने।
हो, चेन्ज गर्छ त हो त नि, यति राम्री भएको के काम त?
शेष मर्ने बेला लास्टमा खरानी खरानी हुने मान्छे राम्री भएर के पनि हुन्न कि।
हेर्छ त के गर्नु त?
लास्टमा पशुपति त्यहाँ गएर हेर केटी, जा उता मान्छे मै मर्ने मान्छे पनि त्यहाँ मरेर खरानी भएन कि, जा उता गएर हेर।
नाटक गर्छ। ऊ चाहिँ एउटा बुढी छोडेर एकछिन आँखा छलेर आउनु नसक्ने मान्छेले के के छलिसक्यो, उसलाई एकैछिनको टाइम निकाल्नु नसक्ने। त्यही चिप्किरहनु थियो भने किन काठमाडौँ आउनु पर्यो?
तेरो अनुहार देखेर कल
घरमै बसेको भइहाल्थ्यो नि, उतै पोखरातिर।
तेरो बाबु जान्दिन पर्यो नि त यहाँ नि,
भेट्न आउँछु तिम्रै लागि आएको हो भनेको होइन?
तेरो आमालाई यहाँ जान्दिन पर्यो नि त, चप्केर बसे श्रीमती जान्दिन नि।
बिहे त बहाना मात्रै हो, तिमीलाई भेट्ने बहाना हो यो त, सबै तिम्रो लागि आएको भनेको होइन? खै बहाना कहाँ गयो?
बिहे त बहाना, च्यावालाई भेट्ने मेरो चाहना हो।
हो त्यही भनेको थियो थिएन? चाहना पुरा भयो?
नाटक नगर। तर भेट्ने साइज पाइनस् के केटी त यत्रो लगभग लगभग 200 किलोमिटर पर म काठमाडौँ गएको छु, त मलाई भेट्न आइनस् के?
नाटक नगर।
मलाई मेरो मन दुखेछ कि।
अनि के 4 किलोमिटर त्यहाँबाट आउन सकेन? त्यत्रो 200 किलोमिटर टाढोबाट आएर त्यत्रो टाढो त्यहाँ आउने, बस पार्क आउने, त्यहाँदेखिको यहाँ आउन नसक्ने हुन्छ?
अनि तँ चाहिँ हिन्दीमा के भन्छ भन् त?
के हुन्छ?
जहाँ पनि केटा मान्छे मात्र आउनु पर्ने त।
भेट्ने प्लान कहाँ थियो? भेट्ने स्थान कहाँ थियो? बस पार्कमा थियो कि असनमा थियो?
अरे अनि तिम्रो काठमाडौँका मान्छेलाई अलिकति हिँड्न अलिकति हुन्न, तिमीहरू व्यस्त छन् बोलेको कुरा जस्तो।
हुँदैन। असनमा भेट्छु भनेको थियो कि थिएन?
अनि तँ चाहिँ बस पार्क आउनु सक्दिनस्?
किन आउनु पर्ने बस पार्कमा? म
म बसेको ठाउँमा वरिपरि आउनु सक्दिनस् त?
खोला धाउँछ कि तिर्खा धाउँछ?
अरे
तपाईँलाई छटपट भएको थिएन होइन मलाई भेट्नुको लागि?
तँलाई चाहिँ हुन्न। अनि माया प्रेममा दुईवटा छटपट भएको राम्रो।
त्यहीबाट यहाँ आउँदा के बिग्रिन्थ्यो त अनि? अनि
तेरो चाहिँ के बिग्रिन्थ्यो? तेरो चाहिँ के बिग्रिन्थ्यो यहाँ?
त्यहाँ तपाईँको बुढी थिएन? झगडा पर्दैन थियो त्यहाँ आएको भए? थाहा पाउँदैन थियो?
नजिकैमा त मेसो मिलाएर आउँथ्यो नि त। अनि म मेसो मिलाएर आउँथेँ नि, अनि त नजिकै आयो त अनि।
त्यहाँ थाहा पाउँदैन थियो म त्यही होटलमा गएको भए?
अरे छेउछाउमा अरू पनि थियो नि पागल।
अरू पनि थियो।
आउनुहोस् अनि नाटक गर्छस्
आउँदैन रे। के थियो सल्लाह?
गफ यार।
असनमा भेट्ने, माया प्रीतिको कुरा गर्ने, बसन्तपुर घुम्ने, फोटो खिच्ने थियो न? प्लान बिर्स्यो? अहिले आएर चाहिँ कुरा अर्को मोड्ने, गल्ती सबै आफ्नो अनि अरूलाई दोष लगाउने।
मन त कता कता घुम्थ्यो थियो नि, चर्लाम चुर्लुम ड्याप पाजी काजी भयो।
मन त
मसँग बोल्नु पर्दैन है, आजदेखिको ब्रेकअप। अब दुश्मन हो।
त पनि जा, अब त जस्तो केटी पाउँछु यार। जा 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 जाऊ त, म जान्छु त्यही कलेक्सनतिर जान्छु म अब।
जानु जानु, पर्खेर बसिरहेछ।
तँभन्दा राम्रो छ म गएँ।
ए देखेको,
नाटक नगर के, अलिकति
किन फर्केर आएको त त्यसो भए?
रूप घमण्ड नगर केटी, मान्छे लास्टमा मरिन्छ हो।
के अनि किन लागेको त रूप हेरेर माया त्यसो भए?
तँलाई चोथाले आइमै हाउरे भन्दा नराम्रो ओठ।
तँ चाहिँ कस्तो, तँ चाहिँ कस्तो पुरुष, 10वटासँग लभ गर्दै हिँड्ने,
ए यस्तो ए नकराए केटी, तँभन्दा राम्रो छु, हेर्नु छु।
अनुहार छ कलौटे जस्तो, 10वटा केटीसँग लभ गर्दै हिँड्छ, एउटामा थाहै भएर बस्नु नसक्ने,
तँ चाहिँ शर्मिला भाइ वास्तव।
अस्थायी साधन हान्नुपर्ने, अनि एकचोटि चुप लागेर थाहै भएर बस्छ।
अस्ति साधन हान्न पर्ने के बोलेको? अस्ति साधन हान्न पर्ने।
थाहै हुन नसक्ने, अनि कस्तो मान्छे त, एउटालाई माया गर्न नसक्ने, त्योभन्दा अर्को राम्रो कि त्योभन्दा अर्को राम्रो कि, 10वटासँग हेर्दै हिँड्छस् त चुर्ना
अस्ति साधन के यार, के भनेको? अस्ति साधन हान्न पर्ने के भनेको यार?
परेको जस्तै च्याउ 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 गर्दै चिलाउँदै हिँड्दो रहेछ है खालि।
चिलाउँदो? अरे
10वटा केटी भेट्यो अनि गर्लफ्रेन्ड 10वटालाई बनायो, अनि भेट्न न के अरे टाइम छैन, अनि बहाना खोज्छ। अनि
तँलाई भेटामा अझै पलाउँदो लाग्थ्यो होला।
त्यही त भेटिहाल्थ्यो त नि। अनि बहाना खोज्यो, अनि बहाना बनायो, 10वटा बहाना खोज्यो।
के किन राम्रो
अनि यसले मलाई कम धोका दिएको छ, कम रिस उठाएको छ मलाई।
तैँले चाहिँ मलाई एकदम मायाको पोको
म कति पर्खेर बसेँ, कति राम्री भएर बसेको थिएँ, याद गरेको छ?
थिइस्।
नुहाइ नुहाइ एक हप्तामा नुहाएँ, कति राम्री भएँ,
अँ एक हप्तामा
1 घन्टा 2 घन्टा सिँगारेर बसेँ, आइस भेट्नुलाई।
तिमी पनि नुहाउँछौ र?
नुहाउँदिनँ त, झन् महँगो बास्ना आओस् भनेर झन् सेन्ट छर्के त्यति महँगो।
कहिले नुहाएको बेला तिमी त नुहाएको बेला त म त कहिले देख्दिनँ त, मेरो अगाडि कहिले नुहाइस्? अनि मैले कसरी पत्तामा तनाउँछस् भन्दाखेरि
पत्याउनु परेन, बुढीसँग चिप्केर बसिरहेको थिएँ, अनि के देख्थिस् त आँखाले नुहाएको?
पट्याङ्ग हान्छु थुतुनो पनि कति नराम्रो छ।
बुढीको हेर्दै ठिक्क छ, अनि अरूको के भ्याउँछ त कसले के गरिरहेछ भनेर।
बुढीको हेर्दै मतलब
नुहाएको फुर्सद छ? मलाई टाइम दिने फुर्सद छ?
धेरै नबोले केटी अलक्षिना।
पहिले सुरु सुरुमा त मन नपट्टिँदाखेरि त कति टाइम दिएको थियो, तिमी बिना म एकछिन बाँच्न सक्दिनँ भन्थ्यो। अहिले हेर त बहाना खोज्छ, हजारवटा बहाना देखाउँछ।
इक्जाम दिएपछि किताब पढाइदेखि छेस, माछा मरेपछि चारो हालेदेखि छेस।
त्यही त केटी फेर्दै हिँडो, को को राम्री छ, कसको के के राम्रो छ हेर्दै हिँडो, चुर्ना परेको।
अरे के
अस्ति चाहिँ एक्लै आउँछु म, अरे नाटक नाटक, एक एकवटा बहाना बनाउँछ। अस्ति नि चाहिँ बुढी आउँदैन, किन लिएर आउँछु त्यसलाई म, मेरो बहाना छ भनेर म आउँछु एक्लै भनेको होइन।
साँच्चीको रिस पोखी यार। अब चाहिँ म आउँछु, म भेट्छु यार केटी।
अहिले आएर झुट बोल्छ, पर्दैन भेट्नुलाई, मेरो मन छैन भेट्नु।
अन्तसँग म एक्लै आउँछु। मर्दको छोरो सिंहले जहिले पनि एक्लै शिकार गर्छ।
देखिहालेँ, मुटु त यत्रै रहेछ, झिँगाको टुप्पो जत्रै, आँट नभएको।
साँच्चीको रिस पोखी क्या हो?
आउनु पर्दैन अब, मेरो भेट्ने मन छैन।
म त तेरो एड्रेस मलाई थाहा के मलाई घरमै आउँछु म त।
आइस, आउनु जरुरी छैन। के को नाताले आउँछ?
थाहा छ म
के को नाताले?
मेरो गर्लफ्रेन्ड आउँछु, मेरो गर्लफ्रेन्ड भन्छु।
के कहाँ छ प्रमाण गर्लफ्रेन्डको? कहाँ छ प्रमाण?
एआईले बनाइदिएको गर्लफ्रेन्ड भन्छु म।
त्यही एआईलाई सोध्ने,
कपाल माथि छ नि, कति राम्रो देखिन्छ यार। अरे एटिट्युड। अरे मुटु नभएन अरू छ नि।
काम गर्दैन अरूले, त्यही मुटु नभएपछि त्यो पनि हल्लिन्छ।
ओए ओए मुटु नभएन अरू छ यार।
जे जे होस् के थाहा के के छ कि छैन, भएको भए त आइहाल्थ्यो नि,
ओए
त्यही नभएर नआएको।
लुकी लुकी त पुरा शेर।
हँ?
भिगी बिल्ली, बुढीको अगाडि भिगी बिल्ली, अघि पछि शेर।
त्यो भए त आउँथ्यो अरे। के बोलेको यार?
डरपोक मान्छेले के के गर्छन् बुढीको आँखा छलेर।
म त्यस्तो मान्छे पर्ने, इमान्दार त पनि हुन्छ यार च्यावाली यार।
इमान्दार देखि गयो नि, 10वटा गर्लफ्रेन्ड बाहिर बनाए बुढीको अगाडि।
अनि?
थाहा छँदैछ नि, आँट हुनेले भन्न सक्नु पर्यो।
त्यो भए त आउँछ रे, के भनेको त्यस्तो?
मन भएको भए भनेको, मन, मन।
तिमीले मलाई नामर्द भन्नु खोज्या हो?
होइन, होइन, मन छैन भेट्न भनेको।
कस्तो खाले मन हो?
त्यही त, मन छैन भनेको।
यति राम्रो मान्छे चाहिँ कस्तो खाले मन चाहिने फेरि?
कस्तो खालको मन? भेट्नै नखाल खोज्ने मन चाहियो त।
साँच्चैको रिस पोखिएका यार। तर च्यावाललाई भेट्न पर्ने केटा नभेटेर पछुतायो यार। है, यो तपाईँले यो अलिकति माथि निकाल्नु, लास्ट राम्रो देख्नुहुन्छ हौ। यो अलिकति कस्तो हो?
कहाँ लाने हो, कहाँ लाने हो?
अनि यो कति राम्रो, यो अति माथिल्लो झन् राम्रो देखिँदो रहेछ। मैले जे भन्थेँ मान्छे।
त्यही त हो।
च्यावाले मेरो अन्डरमा छ केटा, जे भन्थेँ मान्छे। अहिले नाच भन्नु पनि नाच्छ केटी। अहिले सायद लाएर नाइट देखाएर नाच्छ यसले। अनि हामी चाहिँ हेरेर हाँसेको नि। एना मुसुको मुस्काइ कि। मक्क पार्छ। तपाईँको साँच्चै, तिमीले साँच्चै रिस पोख्यौ क्या यार?
किन रिस पोख्नु?
च्यावाले नाच्देऊ न प्लिज यार, लास्ट दर्शक डिमान्ड गरे यार।
नाच्ने, त्यसको लागि 20,000 चाहिन्छ तपाईँकोमा त्यहाँ।
च्यावाले डान्स नगरेर पनि धेरै भयो यार। कहाँ 20,000 नआएसम्म गर्दैन क्या, च्यावाले पनि ठुलै भ्यालु छ हौ।
त्यही त नि।
अनि के च्यावालेको सस्तो सस्तो छ त केटा हो?
आया। हो नि।
डान्स हेर्नु भनेको भएन। ल हुन्छ च्यावालजी, खुसी लाग्यो।
ल ल हुन्छ, ल भोलि जोड्यौँ अब।
ल पछि बोल्दै गरौँला है। Thank you.
ल हुन्छ, खुसी लाग्यो। एक्टिङको रूपमा लिनु भन्नु है उता।
हुन्छ नि। ल।
म त एक्टिङ गर्छु, त्यहाँ मलाई चाहिँ उ नहुनु पर्यो सर।
ल गाइज, ल है, प्लिज, ल ल, thank you, bye bye,
ल, हस्, हस्, ल बाई।